भारी बोक्नु भारी बोक्नु लेखियो कर्मैमा, छुरा रोपी नहिँड मर्मैमा, हिउँ त हैन फक्रेको डङ्गुर माया भयो।
यो राजा सापले चाहिँ फेरि हान्छ क्या, यत्रो भइसक्यो तर पनि यिनीहरूलाई सजेको छैन क्या, बहरै छ केटाहरू, अझै पनि कन्ने नै छ भनौँ न, कन्ने केटाहरू हो सबै, आफन्त आफन्त डाँडा काँडा लगायत सबै। त्यसकारण त्यस्तै छ। त्यस्तै भनेको कस्तो भन्दा ठिकै छ, चलिरहेको छ, बाँचेकै छ।
घर हाम्रो खोटाङ जिल्ला बतासे वार्ड नम्बर 4, सुनकोशी बग्यो सलल, भण्डारे सिरानमा पर्यो हाम्रो घर, भण्डारे सिरानमा ध्यान दे बैमान गर्छौ कि जिन्दगानीमा, हरि बनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर।
ल म एलम्बर बाजा मित्रहरू ठोक्दैछु। पाहरूले बाजेहरूले चाहिँ बनाएको देखेर चाहिँ यसो कपी हानिदिएको क्या, यस्तै बनाउँथ्यो भनेर होइन। बनाउनु चाहिँ बनाएको छ, माल बनाएको छ हो, हेर्नुको टाल मात्रै हो कि कस्तो हो। अब त्यो चाहिँ म बजाउनु जान्ने होइन हुन त, र पनि एउटा गीत हानिदियो भनेर नि अब यत्रो बनाइसकेको छ। 7वटा छ जम्मा जम्मी। अन्त यो चाहिँ केटाकेटीहरू हो, अलिक ज्ञान छैन नि त यिनीहरूलाई। गाइजहरू आज भने दुई चारजना गोठालेहरू भेला हुन्छ जस्तो छ है। गोठा चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात भन्ने गीत त सुन्नुभएको नै होला होइन। हेलो सम्पूर्णमा नमस्कार अनि स्वागत फेरि पनि नयाँ भिडियोमा। अन्त आज चाहिँ म हिजोदेखि मैले चाहिँ मकैमा धेरै किरा लागेको छ नि त, अनि मकैमा विष हानेको चाहिँ हिजोदेखि हो, 2 दिन हुन्छ आज। अन्त आज चाहिँ मेरो सक्ने टार्गेट हो, सायद बिहानै सकिन्छ होला। अन्त म चाहिँ भर्खरै उठेको, नेपालको घडीमा करिब करिब 9 बजे होला। अहिले उठेर चाहिँ मुखसुख धोएर ट्याक्कसँगले खाजासाजा चपाएर चाहिँ म घरबाट हिँडिसकेको छु हो, घरबाट हिँडिसकेको छु। अन्त दिउँसो के गर्छु थाहा, त्यो काभ्राको फेददेखि यति हो, यति तर ठुल्ठुलो टाढ छ हो। अनि त्यस्तो छ, आज यति सक्ने, बिहानै चाँडो चाँडै सकेर चाहिँ दिउँसो चाहिँ के गर्छु भन्ने कुरा चाहिँ फिक्स हुँदैन क्या गाउँघरमा अब, किनभने अब बितेको कामलाई अगाडि गर्नुपर्ने हुन्छ, जे पनि हुनसक्छ। यही गर्छु भनेर चाहिँ ठ्याक्कै भन्नु सकिँदैन कि, त्यसैले त हेर्दै जाउँ हेर्दै जाउँ होइन, के हुन्छ अहिले काम चाहिँ। अन्त यता देख्नुहुन्छ त्यो चाहिँ आँपको बोटो दुइटा, यसपालि यो चाहिँ फलेन दुइटै, अनि तलतिर चाहिँ टन्नै फलेको छ। दिउँसोतिर के गर्छु त्यो चाहिँ अहिले थाहा छैन होइन, जे गर्छु तर गर्छु। अन्त मैले फाइनली पम्पलाई पनि हावा दिएर रेडी बनाइसकेको छु होइन। अब हान्ने हो, एकदम एक्सपर्ट भइसक्यो है। ल त्यही हो, हिजो पनि हालिसकेको छ यो पम्पद्वारा चाहिँ पिसादी छिटेको चाहिँ। अन्त आज चाहिँ मेरो इन्डिङ हो सक्ने, आज सकिन्छ। आज सकिएपछि बाँकी नयाँ काम फेरि अर्को प्रोजेक्ट सुरु भइहाल्छ होइन। बाउले दिएको जागिर, बाउले जे भन्छ त्यही गर्ने हो नि त होइन, त्यस्तो छ। अब हेरौँ, यो सकिने हो बिहानै, बिहानै म खतम बनाइदिन्छु। अनि सकेर चाहिँ के गराउँछ बाउले हेरौँ। ल मेरो चाहिँ फाइनली विष छिट्ने कार्यक्रम चाहिँ सकिसकेको छ होइन, काम चाहिँ। अन्त सकेर अब खाना खाने टाइम पनि भइसक्यो। अब गएर के गरिन्छ होइन, गोठालो गइन्छ या अरू नै केही गरिन्छ, गएपछि नै थाहा हुन्छ। अन्त अब खानासाना खानु जानु लाग्यो। अन्त यहाँ गोठमा एकछिन घाम एकदम टटकारो लागिरहेछ नि त, बत्ती बाल्ने।
तालु नै बाल्छ, कपाल धन्ना राखेको छ र होइन। यसलाई पनि चिन्डो हान्नुपर्ने छ, अब कहिले फुर्सद मिलेको छैन, काट्ने मान्छे पनि अलि अभाव छ होइन, सबै काममा व्यस्त हुनुहुन्छ, मस्त हुनुहुन्छ, त्यसकारण। अन्त यो पुरानो गोठमा चाहिँ टक्क बसेर एकछिन हावा खाएर चाहिँ नि म झर्छु, झरेर के गर्छु भन्ने कुरा झरेर थाहा हुन्छ। ल ल मित्रहरू, यति बेला भने मध्याह्नको 12 बजिसकेको छ। अन्त म चाहिँ खानासाना खाएर होइन अहिले चाहिँ वस्तु खोल्नुको लागि गोठतिर वस्तु खोल्न ठेक्का पर्यो। त्यहाँनिर मेरो बाउले खुलाइदिएको जागिर। अन्त म ट्याक्कैसँगले वस्तु खोल्दैछु। ल अब बाँकी जङ्गलतिर भिडियो गरौँ ल है। गाई चाहिँ हाम्रो यो एउटा दुईवटा तिनवटा चार पाँच छ सातवटा छ जम्मा जम्मी। अन्त यो चाहिँ केटाकेटीहरू हो, अलिक ज्ञान छैन नि त, यिनीहरूलाई अगाडि नै खोलिदिनुपर्छ अलिक, किनभने दुधसुध खान्छ अब होइन। त्यो हो, हेर्दा चाहिँ लाठे भइसक्यो तर ज्ञान चाहिँ आएको छैन कि यिनीहरूको। जङ्गलमा जाँदा नि कहाँ रहन्छ रहन्छ थाहै हुँदैन, अनि कहाँ रहन्छ थाहै हुँदैन। ठुलो त ठुलो ठुलो भइसक्यो नि, जङ्गलतिर जाँदा पनि कहाँ कहाँ हराउँछ थाहा हुँदैन जङ्गलतिर। अन्त पूर्व बोलायो पश्चिमतिर। गाई म चाहिँ भक्का भक्की खोल्न थालेँ हो। यो राजा सापले चाहिँ फेरि हान्छ क्या, यत्रो भइसक्यो तर पनि यिनीहरूलाई सजेको छैन क्या, बहरै छ केटाहरू, अझै कन्ने नै छ भनौँ न, कन्ने केटाहरू हो दुइटै। लाठे जा जा। अब लाग्यो त गोठालातिर गाइजहरू। टक्क झोलामा चाहिँ आज मैले पानी अनि एउटा बाँस पनि देख्नुभयो होला है। यो बाँस चाहिँ किन बोकेको भने यसको चाहिँ एउटा पुरानो एलम्बर बाजा बनाउनु पर्ने छ क्या, जस्ट ट्राई हेरौँ बज्छ बज्दैन होइन। केटाकेटीमा त खुब बनाइन्थ्यो, गाइरहेको छ फेरि गाइस, फेरि नुनि हे बाटो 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 जा जा। हे गाइजहरू, आज भने दुई चारजना गोठालेहरू भेला हुन्छ जस्तो छ है गोठाला, तर यिनीहरूले कहाँ लान्छ थाहै हुँदैन क्या। ऊ ल्याउँदैछ ऊ होइन, देख्नुभयो नि। आज भने एक दुईजना चाहिँ गोठाला जङ्गलमा चाहिँ हुने रहेछ, जे होस् होइन, वारिपारि भए पनि बोलचाल चाहिँ हुने भयो भनौँ न, एक्लै चाहिँ अस्तिको जस्तो नहुने भयो। यिनीहरूले कता लान्छ म कता लान्छु होइन। जा है, यो चाहिँ बिसाउने चौतारी पार्टी। अन्त तपाईँहरूले चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात भन्ने गीत त सुन्नुभएको नै होला होइन। चिउरी चाहिँ यसलाई भन्छ क्या होइन। टक्क यो सबै टिपिसक्नु भएको छ होइन। टन्न लटरमै फलेको थियो। यसको फल चाहिँ यस्तो हुन्छ है, कतिपय मान्छेले नदेख्नु भएको हुन्छ। अनि यो चाहिँ के हुन्छ भने विशेष चाहिँ आराहा तिन पाने रक्सी बनाउनुको लागि चाहिँ एकदमै उपयोगी हुन्छ। अनि यसको रक्सी चाहिँ बान हुन्छ तिन पाने चाहिँ। ल गाई चाहिँ मैले यता हालिदिएको छु गाइजहरू होइन। यति बेला चाहिँ म ट्याक्क यो छाबु भन्ने ठाउँमा है, ढुङ्गा ढुङ्गा छ, यहाँ टक्क आएको छु। अन्त मैले अघिको बाँसलाई एलम्बर बाजा पनि बनाइसकेको छु। हेरौँ बज्छ बज्दैन कस्तो बज्छ होइन, ट्राई गरिहाल्ने हो। यो चाहिँ अलिक चाँडै नै लाग्यो मलाई बनाउनुलाई, किनभनेदेखि यसको छ नि, यो चाहिँ मैले रेडी गरिसकेको छु है। यसको चाहिँ यो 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 ताना चाहिँ यस्तो यो बाँसैको झिक्नुपर्ने हुन्छ होइन। यो चाहिँ मैले अगाडि नै झिकिसकेको थिएँ हो। अनि यसलाई भनेको के मात्रै बनाउनु बाँकी थियो भने यही मात्रै हो क्या। यो थियो, यो एउटा यो यसलाई के भन्छ, यो फेसा, यो यस्तो ताल दिने। अनि त्यसपछि यो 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 बनाउनु बाँकी थियो। यो चाहिँ पहिले काटिसकेको हुनाले ताना मात्रै झिकेर राखिरहेको थियो नि त, त्यसैले यो चाहिँ फुटेछ, खैर केही छैन होइन। यहाँ चाहिँ प्वाल हुन्छ, यो चाहिँ मजाले कसैलाई थाहा नहुनु सक्छ नि त कोही कोही मान्छेलाई। अनि यो चाहिँ मैले लेखेको हो कि अहिले किराँती एकिन लेखेको छ हो। अन्त हेरिदिउँ, बच्छ बच्दैन ट्राई मारौँ है। क्यामेरा अठाउने मान्छे छैन कि यहाँ घोचा सोचा गाड्नु पर्ने हुन्छ, खैर केही छैन अहिले गाडौँ ल। फाइनली मैले रेडी बनाइसकेको छु होइन। हाम्रो आपाहरूले बाजेहरूले चाहिँ बनाएको देखेर चाहिँ यसो कपी हानिदिएको क्या, यस्तै बनाउँथ्यो भनेर होइन। बनाउनु चाहिँ बनाएको छ, माल बनाएको छ हो। हेर्नुको डाल मात्रै हो कि कस्तो हो, अब त्यो चाहिँ म बजाउनु जान्ने होइन हुन त, र पनि एउटा गीत हानिदिउँ भनेर नि अब यत्रो बनाइसकेको छु। यसको चाहिँ यो हुन्छ, यो के के भन्छ यसलाई यो चाहिँ थाहा छैन, टक्कै मिलाउने होइन। आहा, अब टक्क खुकुरी यता बढी राख्ने, त्यसपछि एउटा हानिदिउँ नि त गीत, ट्राई मात्रै, जस्ट ट्राई, नराम्रो हुनसक्छ होइन, माइन्ड गर्नु भएन है, गरे पनि केही फरक पर्दैन माइन्ड। म मेरो तरिकाले होइन, टक्क गाउँमा संस्कृति एउटा पुरानो लोप भएको यो पनि एउटा बाजा हो क्या, हानिदियो। यसमा चाहिँ यो प्वाल हुन्छ, प्वाल चाहिँ उल्टो लागेको छ क्या मैले, यस्तो यस्तो हुन्छ यो चाहिँ खास चाहिँ होइन। यसले चलाउने हो, मिलाउने हो, ताल चाहिँ भालेपछि बनाउने हो। ल म एलम्बर बाजा मित्रहरू ठोक्दैछु। नमरे बाँचे दैवले साँचे फेरि भेटौँला। गाइजहरू यो फुटेर हो के राम्रो नबजेको, यो चाहिँ नभए चाहिँ टटकाडो बज्छ क्या यो पनि बज्नु चाहिँ। झ्याउरे पनि हान्छ ताल चाहिँ, बजाउनु जाने भने जस्तो ताल पनि निस्किन्छ होइन, निकाल्नु हुन्थ्यो, तर म चाहिँ जान्दिनँ नि त, आलो काँचो मान्छे। अन्त यो पनि लोप भइसकेको बाजा हो कि, यसो रहर लागेर बनाइदिएको। धेरै बतास चल्यो कि, बतास चल्यो फेरि यो त्यत्तिकै त बज्दैन होइन। माइक्रोफोन नजिकमा चाहिँ अब सँगै बसेर गाउँदा चाहिँ अब होइन, अब बजेकै सुनिन्छ, तर क्यामेरामा त्यो आएन क्या भोइस चाहिँ, यसको चाहिँ स्पिकर बजेन होइन। हुँदामा चल्छ बतास सुस्तरी बनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। बोल्नलाई बोल्नलाई बोल्न त पाइन्छ, बोल्न पनि तरिका चाहिन्छ। कि कसो हो, गीतै त आउँदैन। यसमा तालमा मिलाउनु सक्ने गीतहरू नै आएन क्या मैले होला कि। चौतारीमा पिपलु बर तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा ध्यान बेइमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा। थुम्सेको भारी बिसाउँदै, थुम्सेको भारी बिसाउँदै, चिन्डोको बिर्को खोलन, नचिने माया के हो र, ऐ मुसुकै हाँसी बोलन, ए मुसुकै हाँसी बोलन। कहाँ पर्यो लैलै घर गाउँ, किन जानी गराउ नानी, ला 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 हजुर। गीत नआएपछि यस्तो हुन्छ कि बल्ल भो आदङमे मनको हसन जनाउ आफ्नो संस्कृति। फिरोज गाई गएर बाली खायो भने मार्छ बाउले। ए यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा दिउ दिउ भो, माया जल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। हाम्रो पापाहरूले बजाउँदा त होइन क्या दामी बजाउँछ, आ यस्तो त इजी रहेछ भन्थ्यो कि, तर यो यस्तो हान्दाखेरि नि मिस्टेक भयो भने स्वाट्ट सिल पसी जाँदो रहेछ कि। यहाँ यति लामो सिल पसेर भर्खरै झिकेको, खैर केही छैन, हान्नै पर्छ। हाम्रो स्थानीय गीतै गाइदिन्छु नि, खतरा मान्छे हो नि म पनि, त्यत्तिकै जान्छ क्या मैले गाइज बजाउँदा बजाउँदै। ओ घर हाम्रो खोटाङ जिल्ला बतासे वार्ड नम्बर 4, घर हाम्रो खोटाङ जिल्ला बतासे वार्ड नम्बर 4, सुनकोशी बग्यो सलल भण्डारे सिरानमा पर्यो हाम्रो घर, भण्डारे सिरानमा पर्यो हाम्रो घर। माया होइन भन्ने किन हेर्थे म तिमीतिर भए ओ थाहा छैन के हो यो भावना अनौठो, केही माया हो, केही माया हो, माया होइन। भारी बोक्नु भारी बोक्नु लेखियो कर्मैमा, छुरा रोपी नहिँड मर्मैमा, हिउँ त होइन फक्रेको डङ्गुर माया भयो, अमिलो अङ्गुर हङकङ पोखरा, निर्मोही आफ्नो कोछरा, ऐ हङकङ पोखरा निर्मोही आफ्नो कोछरा। झन्डै बजाइदिए त या, थोरै मिहिनेत गरेँ भने ल है जानी गएँ मैले एलम्बर बाजा बजाउनु। सम्झना बिर्सना सलललला झन् झन् बढ्यो तिर्सना सलललला। ओ सम्झना बिर्सना सलललला झन् झन् बढ्यो तिर्सना सलललला। मायाको डोरीले तिमीलाई बधाउला, मायाको डोरीले तिमीलाई बधाउला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना
ल ल ल ल झन् झन् बढ्यो तिर्सना स ल ल ल ल।
यस्तै छ क्या होइन, ठिक छ। बोक्ने होइन, वासिम सासिम बोक्ने। मसँग चाहिँ नि बाँसुरी पनि छ होइन, दाईको हो। अनि दाईहरूले, मेरो दाईहरूले सबैले बजाउँछ भन्दा पनि मेरो गाउँभरि प्रायः जसो हाम्रोभन्दा दुई ब्याच अगाडिको दाईहरू सबैले पनि बजाउँछ प्रायः जसो। अन्त त्यही देखेर होइन, इन्सपायर भएर मैले पनि यसो सिक्नु खोजेँ, तर म चाहिँ जान्दिनँ जान्नु चाहिँ, तर पनि नजानेकै कुरा त हो नि सिक्ने होइन, जानेको त यत्तिकै अलरेडी जानेकै हुन्छ नि। आहा आहा, आफ्नो कलालाई आफैले सम्मान गरेन भने त्यत्तिकै अपमान भइगयो नि होइन, अरूले त बलमा। धुनहरू त टन्नै बजाउनु मन लाग्छ तर जान्दिनँ। ठिक छ, ठिक छ केटा, ठिक छ, यत्तिको ठिक छ, बजा बजा ठिक छ, यत्तिको त हो त, माल छ त भन्ने हो कि आफैले आफूलाई होइन।
बाटो हेरे सल्लाह झयामा सुसाइरह्यो सल्लाह झयामा सुसाइरह्यो अल्झेछ क्यारे पछ्यौरी तिम्रो
चियाको बोटैमा बल्झेछ क्यारे सुनको काँडा कलेजी माझैमा। ल गाइजहरू, ल गाइजहरू, यसरी नै बित्यो आजको मेरो दिन। चैनेलाई होइन फेरि उठ्दा देखिँदैन है। ल बाई बाई पो भन्न आँटेँ मैले त। दिनहरू यसरी नै बित्दैछ। आज यो भन्यो भोलि भन्यो, गाउँघरमा यता गऱ्यो उता गऱ्यो, हाँस्ने त फुर्सदै छैन बे। यी जङ्गल आयो होइन, गाई बाख्रा ल्यायो, गफ गाफ गऱ्यो। मान्छे पनि पहिलाको जस्तो गोठालेहरू हुनु छोड्यो। हामी जस्तो काम नलाग्ने, केही काम नलाग्ने होइन, जरुवा युवाहरू मात्रै, हामी जस्तो मान्छे मात्रै बसाइ छ जङ्गलमा। वारी आफ्नै, पारी आफ्नै, उँधो आफ्नै, उँभो आफ्नै, सबै आफन्तै आफन्त, डाँडा काँडा लगायत सबै। त्यसकारण त्यस्तै छ। त्यस्तै भनेको कस्तो भन्दा ठिकै छ, चलिरहेको छ, बाँचेकै छ जिन्दगी है। ल बाई बाई भन्न आँटेको देखिन्छ त देखिन्छ तल। मैले फेरि स्ट्यान्ड चाहिँ फेरि काटेर घोचा घोचा राखेको छ कि, अनि देखियो देखिएन त्यो चाहिँ थाहा छैन। देखियो भने बाई ल। यसरी नै बित्दैछ गाउँघरमा जिन्दगी। ल बाई।